दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भिडियोहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, लामो समयपछि यता भुन्टी र टोकोले आफ्नो घरमा आएका छन् र यता भूपेन्द्र आउने खबरले यता टोकोले पनि आफ्नो बहिनीलाई छिटो छिटो माइत लिएर आएका छन्। र माइत आउने क्रममा दर्शक साथीहरू, यता भने अब भुन्टी एकदमै निराश भएकी छिन् कि म एक्लो अवस्थामा जाँदैछु र दाईसँग जाँदैछु र मेरो गर्भमा हुर्किरहेको त्यो बच्चालाई पनि मैले मेरो बाबुआमालाई देखाउन पाइनँ भनेर यता दर्शक साथीहरू भुन्टी एकदमै निराश भएकी छिन्। र दर्शक साथीहरू, केही क्षणको अन्तरालपछि यता भुन्टी र टोकोले आफ्नो जन्मघरमा पुग्छन् र यता आफ्नो बाबुआमा र जमुना दिदी भुन्टीलाई देखेपछि गहभरि आँसु लिएर भक्कानिएर भुन्टीको अँगालोमा बाँधिन जान्छन्। र दर्शक साथीहरू, अब भने यता भुन्टी पनि निकै भक्कानिएकी छिन् र रोएकी छिन् र गहभरि आँसु बनाएर केही पनि बोल्न सकेकी छैनन्। र यता भुन्टीका आमाले भनेकी छिन् कि छोरी के भयो यस्तो, हामीले सोचेका थियौँ कि भुन्टी अब नाति नातिना लिएर आउँछिन् र हामी कति धेरै खुसी भएका थियौँ, तर भुन्टी हाम्रो खुसी त क्षणिक खुसी भयो, तर पनि केही छैन भुन्टी, तिमी सन्चै आरामै राम्रो रहेछौ, यसमै हामी खुसी छौँ भनेर दर्शक साथीहरू यता भने भुन्टीको बाबुआमा भुन्टीलाई देखेर जति नै निराशा भए तापनि भुन्टीको अगाडि एकदमै खुसी हुनुभएको छ। र यता जमुना दिदी पनि निकै धेरै खुसी हुनुभएको छ भुन्टीलाई देख्दाखेरि र मनमा जे जस्तो पिर भए तापनि आज भुन्टीको अगाडि केही पनि कुरा भन्न सक्नुभएको छैन र भनुन् पनि कसरी। दर्शक साथीहरू, यता आफ्नो सन्तान यस्तो अवस्थामा हुँदाखेरि कुन चाहिँ बाबुआमाको पो मन नरोला र। दर्शक साथीहरू, यता भने भुन्टीको बाबुआमाको मन र जमुना दिदीको मन र टोकोलेको मन पनि त्यस्तै भएको छ। तर जे जस्तो भए तापनि आज भुन्टीलाई सम्हाल्नु भएको छ र सान्त्वना दिनुभएको छ। र यता टोकोलेले पनि त्यही किसिमको सान्त्वना दिएका छन् भने यता भुन्टीका आमाले पनि त्यही किसिमको सान्त्वना दिनुभएको छ र भुन्टीको बुवाले पनि त्यही किसिमको र सबै परिवारले भुन्टीलाई फरक फरक तरिकाले सान्त्वना दिनुभएको छ। र दर्शक साथीहरू, यता भुन्टीका आमा भुन्टी गर्भवती हुँदाखेरि कति धेरै खुसी भएकी थिइन् र विगतका ती दिनहरूलाई सम्झिन्छन् कि मेरो छोरी गर्भ अवस्थामा हुँदाखेरि हामी कति धेरै खुसी थियौँ र गाउँैभरि लड्डु बाँडेर हिँडेका थियौँ र हाम्रो खुसीको कुनै सिमाना नै थिएन, हामी हर्षले उमङ्ग भएका थियौँ भनेर दर्शक साथीहरू यता भुन्टीका आमा निकै खुसी भएकी थिइन्। तर के गर्ने, आज बालकुमारीकै कारणले आज भुन्टीको गर्भमा हुर्किरहेको त्यो बच्चालाई तिनले जानी जानी आफ्नै छोराको सन्तानलाई पनि त्यस्तो अवस्थामा पुर्याइन्। र दर्शक साथीहरू, यता भुन्टी र टोकोले आएको खबरले यता परिवारमा खुसी त छाएको छ, तर पनि कतै भित्रभित्रै त एकदमै निराश भइरहेका छन् र दुःखी भएका छन्। र यता टोकोले भनेका छन् कि बाबुआमा दिदी, तपाईँहरू यसरी रुनु भयो भने त भुन्टीलाई त मैले घरमा लिएर जान्छु, बरु उतै खुसी हुन्छन्, झन् तपाईँहरूसँग आएपछि भुन्टी खुसी हुन्छन् भन्ने सोचेको थिएँ, तर के भयो यस्तो, तपाईँहरू अहिले यसरी नरुनु, भुन्टीलाई सम्झाउनु बुझाउनु र बरु हामी जाऊँ न भित्र कोठामा केही तातो चिसो खाऊँ, हामी धेरै थकान, लामो यात्राको थकानपछि हामी धेरै थाकेका छौँ, बरु जाऊँ भित्र बसेर कुरा गरौँ भनेर दर्शक साथीहरू यता भुन्टीलाई कोठामा लिएर गइएको छ। र दर्शक साथीहरू, यता भुन्टीलाई देखेर भुन्टीको आमा निकै निराशा भएकी छिन् र एकदमै रोइरहेकी छिन्। र यता भुन्टीको अगाडि दुःख पोख्न नसकेर आज टोक्लेले पनि आफ्नो आमालाई बारीमा लिएर गएर सम्झाएका छन्, आमा तपाईँहरूले त्यो बल्झेको घाउलाई फेरि पनि नबल्झाउनुहोस् र भुन्टी कस्तो अवस्थामा थिइन् त्यो तपाईँहरूलाई पनि थाहा छ र फेरि त्यही कुरा नझिक्नुहोस्, हाम्रो भुन्टी जे छिन् जस्तो छिन् सकुशल छिन् राम्रो छिन् त हामी त्यसैमै खुसी हुनुपर्छ। यसरी भुन्टीलाई रुवाउने काम चाहिँ हामीले नगरौँ र अब हामी भने छिटो कोठामा जाऊँ न, हामी यसरी एकान्तमा बस्यौँ भने त भुन्टीले के सोच्लिन् त, मेरो अगाडि रुन नसकेर मेरो बाबुआमा त उता पछाडि गएर बारीतिर गएर पो रुनु भएको छ र धेरै मन दुखाउनु भएको छ भनेर भुन्टीको मन हामीले किन दुखाउने आमा, बरु जाऊँ, भुन्टी एक्लै छिन् र यत्रो बेरसम्म आमा र दाइ हराउनु भयो भनेर भुन्टीले निकै चिन्ता गर्लिन्, त्यसै कारणले आमा हामी जाऊँ घरमा भनेर दर्शक साथीहरू यता टोकुलेले आफ्नो आमालाई घरमा लिएर आएका छन् भने यता भुन्टीले आफ्नो घरमा कोही पनि नदेख्दाखेरि आज भुन्टीले भनेकी छिन् कि मेरो बाबुआमालाई मैले खुसी दिन सकिनँ, मैले सोचेको थिएँ कि मेरो बाबुआमालाई मैले आफ्नो गर्भमा हुर्किरहेको बच्चा जे जस्तो छोरा छोरी जे भए तापनि आज मैले मेरो बाबुआमालाई खुसी बनाउँछु भनेर मैले सोचेको थिएँ, तर त्यो कुराहरू हुन सकेन र मेरो बा आमा मेरो अगाडि रुन नसकेर बारीमा गएर रुनु भएको छ होला भनेर दर्शक साथीहरू यता भुन्टीले आफ्ना आमा र दाइलाई भनेकी छिन्, सम्झिएकी छिन् र विगतका दिनहरूलाई सम्झिरहेकी छिन् भने यता जमुना दिदी पनि यता पानी लिएर आएर गाग्रीमा आज भुन्टीलाई देखेर आज एकदमै रोइराख्नु भएको छ। र त्यस्तो सहयोगी मन र कोमल हृदय भएका आज हाम्रो भुन्टी आज यस्तो अवस्थामा हुनु पर्यो भनेर आज भुन्टीलाई देखेर सबैको आँखा रसाएको छ र नरसाओस् पनि कसरी दर्शक साथीहरू। र यता भुन्टीका दाई टोकोले र टोकोलेका आमा फेरि यता भुन्टीसँग आएका छन्। भुन्टी तिमी के गरिरहेकी? हामी त गाउँ घुमेर आएको र यता तिमी आउँदाखेरि गाउँको मान्छेहरू पनि कति धेरै खुसी हुनुहुन्छ र यस्तो अवस्थामा आउँदाखेरि भुन्टीलाई निकै सान्त्वना दिनुपर्छ भनेर हामी त गाउँ घुमेर आएको र गाउँमा के कस्तो भएको छ भनेर गाउँको बारेमा पनि जानेर आएको नि भुन्टी, हामी त्यस्तो तिमी जस्तो रुने खालको त होइन नि त भुन्टी भनेर दर्शक साथीहरू यता भुन्टीको अगाडि भुन्टीका आमा र दाइले यता कुरा मिलाउनु भएको छ भने यता भुन्टीलाई थाहा भइसकेको छ। आमा, तपाईँहरू मेरो अगाडि रुन नसकेर बारीमा गएर रुनु भएको कुरा त्यो मलाई प्रत्यक्ष रूपमा थाहा छ र जे जस्तो भए तापनि मेरो बाबु आमा खुसी हुनुहुन्छ, म यसैमा खुसी छु भनेर दर्शक साथीहरू यता भुन्टीले पनि आफ्नो आमा र दाइलाई सम्झाएकी छिन् र दाइले र आमाले पनि भुन्टीलाई सम्झाउनु भएको छ। र दर्शक साथीहरू यता भुन्टीका ती छिमेकीहरू कस्ता हुन् त नि। आज भुन्टी पहिला पनि माइत आउँदाखेरि कति धेरै कुरा काटिरहेका थिए र अहिले पनि भुन्टी यसरी एक्लो अवस्थामा आउँदाखेरि भुन्टीको निकै मजाक बनाएका छन् र ओहो यो त शिशुपाल भयो होला भनेर फु गरेर ढल्ने होला भनेर हामीले सोचेका थियौँ, तर यसको ज्यान त कस्तो लाको हो, अझै बच्चा छ कि क्या हो भनेर दर्शक साथीहरू यसरी गिल्ला गरिरहेका छन् भुन्टीका। र यता भुन्टीका आमा र दाइले पनि मजाले भन्नुभएको छ, तिमीहरू मेरो छोरीलाई र मेरो बहिनीलाई सान्त्वना दिन आएको होला हौ भनेर हामीले सोचेको त तिमीहरूले यस्तो भन्ने हो, अलिकति लाज शरम छैन भनेर दर्शक साथीहरू यता भुन्टीका आमाले ती छिमेकी दिदीहरूलाई झपारेका छन्। र यता टोकोलेहरूले पनि भनेका छन् कि जाने भए जाऊ, नत्र भए तिमीहरूलाई मैले के गर्छु भनेर दर्शक साथीहरू यता टोकोलेले पनि गाली गरेका छन्। दर्शक साथीहरू आफ्नो टोल छिमेकीमा यस्तो घटना घटेपछि त ती छिमेकीहरूले पनि राम्रो व्यवहार गर्नुपर्ने, सान्त्वना दिनुपर्ने थियो र जे नहुनु थियो भुन्टी त्यो भइसकेछ, तर फेरि आफ्नो ख्याल गर है भनेर कमसेकम ती गाउँले छिमेकीहरूले त भन्नुपर्ने थियो, तर केही पनि भनेका छैनन् दर्शक साथीहरू। उल्टै भुन्टीको मजाक बनाएका छन् र भुन्टीको ज्यानलाई लिएर एकदमै गिल्ला गरेका छन् र निन्दा गरेका छन्। र दर्शक साथीहरू ती कस्ता निर्दयी छिमेकीहरू हुन् त नि। र दर्शक साथीहरू अब भने यता भुन्टी आफ्नो घरमा आएकी छिन् र यता भुन्टीको आँखाभरि फेरि पनि आँसु भएको छ।